हाम्रो चर्चित वरिष्ठ पत्रकार रबिलामिछ्नेको जन्ममिति।
जन्ममितिको आधारमा 2076 साल वैशाखको 25 गते, राशिको नाम चन्द्रकुमार, भदौको 3 गते भएको हुनाले 14 गतेभित्रको समय अनिष्ट हुनु थियो, नराम्रो हुनु थियो, त्यही समय भइरहेको हो। प्रचलित नाम भनेको, चल्ती नाम भनेको रबिलामिछ्ने हो। अन्याय अत्याचारका विरुद्धमा
ज्योतिष सोमप्रसाद नेपालजीले पहिला पनि हाम्रो च्यानलबाट रबिलामिछ्नेजीको कुण्डली हेर्नुभएको थियो।
गर्दा भदौ 14 सम्मको समय उहाँको समय शुभ होइन भनेर मैले बोलेको छु। भदौको जुन समय साउन अन्तिमदेखि भदौको समयभित्रै उहाँ हुनुहुन्छ, यो उहाँलाई अति नराम्रो समय भनेको 14 गतेसम्मको समय अति नराम्रो भनेर मैले लेखिसकेको पनि छु।
वैशाख पछि चाहिँ उहाँहरूलाई केही विघ्न बाधाहरू छन् भनेर भनिरहँदा
हामीले यो मिति यो समय उहाँको राम्रो हो नराम्रो हो जे हामीले जे भनेका हुन्छौँ त्यही कुराहरू हुबहु मिल्छ। 2076 सालको वैशाख 25 गते पछिका समय उहाँलाई सङ्कटको समय सुरु भयो। उहाँले अगाडि आएर जुन कर्म गर्नुभएको छ त्यसमा उहाँलाई अप्ठ्यारो पर्दा हामी सबैले साथ दिनुपर्छ। अहिले उहाँलाई भनेको जुन चलेको ग्रहदशा हो, उहाँको ग्रहदशा भनेको राहुको समय हो। रविजीको आजसम्मको यो समय वैशाखभर त ठिक छ, योदेखि पछिका समय उहाँलाई अप्ठ्यारो समय आउँदैछ नै भनेर मैले केही कुरा पनि गरेको छु। यहाँहरू सबैलाई थाहा छ। मेरो कुरा राज्यले सुन्दा, उच्च निकायका व्यक्तिले सुन्दा वा व्यक्तिहरू ज्योतिषीहरूले सुन्दा पनि मैले बोलेका कुराहरू गलत हुनु हुँदैन भन्ने मेरो मान्यता छ। र शक्ति भनेको उसको पत्नी भनिन्छ, त्यो सङ्कटा हो। सङ्कटा पनि भइदिएपछि, राहु पनि भइसकेपछि अनेकौँ किसिमका दुःख कष्ट झमेल।
समय सँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज मेरो पछाडि देखिराख्नु भएको छ 2031 साल 5 महिना 20 गते 8 बजे भनेर भन्नुभएको छ। हाम्रो चर्चित वरिष्ठ पत्रकार रबिलामिछ्नेको जन्ममिति, चन्द्रकुमार उहाँको राशिको नाम हो अनि रबिलामिछ्ने उहाँको नाम भयो। यो आज हामीले तपाईँलाई के देखाइरहेका छौँ भन्दा ज्योतिष सोमप्रसाद नेपालजीले पहिला पनि हाम्रो च्यानलबाट रबिलामिछ्नेजीको कुण्डली हेर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि उहाँलाई केही विघ्न बाधाहरू छन् है, वैशाख पछि चाहिँ उहाँहरूलाई केही विघ्न बाधाहरू छन् भनेर भनिरहँदा आज त्यो कुरो साँच्चीकै रूपमा सफल भयो, त्यो भनेकै कुरा पुगेको छ। आज त्यो विषयमा रहेर ज्योतिष सोमप्रसाद नेपालजीसँग पनि कुराकानी गर्नेछौँ र उहाँको जन्मकुण्डलीमा के के कस्ता दोषहरू छन् ती सम्पूर्ण कुराहरू हामीले जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। बाँकी ज्योतिष सोमप्रसाद नेपालसँग गरिएको कुराकानी हेर्नतिर लागौँ। हजुरलाई स्वागत छ टाइम्स खबर नेपालमा।
यो मौका दिनुभएकोमा पनि यहाँको मिडियालाई धन्यवाद।
ज्योतिषजी, अब यो सम्पूर्ण कुराहरू हामीले बनाइसक्नु भएको छ, यसको बारेमा सरसर्ती रूपमा सबैलाई जानकारी गराइदिनु न।
यो रबिलामिछ्नेजीको जुन कुण्डली जुन समयमा यो विवाहको समय हुँदै थियो, जेठ वैशाखको अन्तिम समयमा भइसक्नुपर्ने परिस्थितिमा उहाँले लगभग जेठको पहिलो हप्तातिर गर्नुभयो भन्ने हामीले मिडियाबाट थाहा पाएका हौँ। अब उहाँको त्यस समयमा चाहिँ हामीले के छ भने मैले एउटा कुण्डली पनि बनाएको थिएँ, जुन कुण्डली तपाईँहरूले यहाँ देखिरहनुहुन्छ स्क्रिनमा। त्यो उहाँको जन्ममितिको आधारमा 2076 साल वैशाखको 25 गतेसम्मको जुन समय थियो उहाँलाई भनेको एउटा सिद्धाको समय, अनि त्यसपछि भनेको अर्को भनेको चाहिँ मङ्गलको समय। अब मङ्गल के हो भन्नुहुन्छ भने मङ्गल भनेको हिम्मत साहस जुन हिसाबमा, किनभने यो क्षेत्रमा आइसकेपछि पत्रकारले हिम्मत साहस नगरेसम्म त यो अगाडि देखाउन पनि उहाँहरू सक्नुहुन्न र काम गर्न पनि सक्नुहुन्न। त्यस कारणले गर्दा साहसको परम आवश्यकता पर्छ। तर साहस हुँदाहुँदै पनि अनेकौँ किसिमका दुस्साहस गर्ने व्यक्तिहरूले अप्ठ्यारो परिस्थिति पार्छन्। यो त हाम्रो एउटा राम्रो काम गर्ने मान्छेको लागि अनेकौँ किसिमका चुनौती अप्ठ्यारो कुरा हुन्छन् नै हुन्छन्। त्यस कारणले गर्दा उहाँको त्यो वैशाख 25 गतेसम्मको जुन समय थियो त्यो समय त उहाँले जसरी पनि गर्न सक्ने समय थियो। त्यसपछि भनेको जब सिद्धाको समय पनि सकियो, मङ्गलको समय पनि सकियो। अब सिद्धा भनेको विवाह वा प्रेम गराउने ग्रह हो, उहाँको विवाह भयो त्यही सिद्धाकै समयमा भयो। त्यो हाम्रो ज्योतिषशास्त्रमा हामीले ज्योतिषले जे कुराहरू देखेका हुन्छौँ, जे बोलेका हुन्छौँ, अरूले बोल्ने कुराहरू भनेको एउटा विज्ञान सम्मत कुराहरू हुँदैनन्। बोल्छन् सबैले, कोही माताजीहरूले के बोलिदिनुहुन्छ, कोही धामीहरूले के बोल्दैलान्, अरू व्यक्तिहरूले पनि मैले यस्तो देखेको थियो र मेरो आँखा फुरफुरायो अथवा कान फुरफुरायो अथवा के भयो कसो भयो भन्लान्, आफ्नो आफ्नो हिसाबमा भन्लान्। जहाँ के छ भने विज्ञानले र राज्यले त्यो मान्यता दिँदैन। तर हाम्रो ज्योतिषशास्त्र भनेको चाहिँ कस्तो छ भने यो चाहिँ वैज्ञानिक शास्त्र छ। हामीले यो मिति यो समय उहाँको राम्रो हो नराम्रो हो जे हामीले जे भनेका हुन्छौँ त्यही कुराहरू हुबहु मिल्छ। आज उहाँलाई यो अप्ठ्यारो परिस्थिति परेको छ, त्यो नपरोस्, हामी सबै नेपालीहरूको कामना हो। उहाँ एउटा असल व्यक्ति हुनुहुन्छ, एउटा अन्याय अत्याचारका विरुद्धमा उहाँले अगाडि आएर जुन कर्म गर्नुभएको छ त्यसमा उहाँलाई अप्ठ्यारो पर्दा हामी सबैले साथ दिनुपर्छ। तर हामीले भनेको ज्योतिषकै कुरा गर्ने हो। फेरि के भने उहाँको समय के थियो त भन्दाखेरि हामीले उहाँको दिन दशा समयका कुरा गर्दैछौँ। ज्योतिषीहरूले हामीले बोल्ने भाषै त्यही हो। त्यस कारणले गर्दा 2076 सालको वैशाख 25 गते पछिका समय उहाँलाई सङ्कटाको समय सुरु भयो। यो सङ्कटाको समय भनेको विशेष गरेर 8 वर्षको हुन्छ हो। मैले त्यो बेला विचार गरेको थिएँ, मैले मिडियाका तपाईँहरूलाई सँग अथवा अरू मित्रसँग पनि अब रविजीको आजसम्मको यो समय वैशाखभर त ठिक छ, योदेखि पछिका समय उहाँलाई अप्ठ्यारो समय आउँदैछ नै भनेर मैले केही कुरा पनि गरेको छु, यहाँहरू सबैलाई थाहा छ। र त्यसपछि किन भनियो त भन्दाखेरि आज उहाँलाई त्यसो भयो भनेर यही कुराहरू भनिरहनु पर्ने आवश्यकता किन भयो त भन्दा ज्योतिष विज्ञान र मैले भनेको वैशाख पछिका समय नराम्रा छन्, अप्ठ्यारा छन्, उहाँले अप्ठ्यारो समयको सामना गर्नुपर्दछ भनेर भनिएको थियो। यसको अवधि भनेको सङ्कटाको समय 8 वर्ष हुन्छ, राहुको समय 12 वर्ष हुन्छ। यी समय उहाँले अनेक किसिमका अप्ठ्यारा चुनौतीहरू खेप्दै जानुपर्दछ। त्यस कारणले गर्दा एउटा पाटो यो छ। अर्को भनेको के हुन्छ भने हाम्रो ज्योतिषशास्त्रमा पनि हाम्रा ग्रहहरूको आफ्ना आफ्ना मान्यता छन्। हामी कसैले त्रिवाही ग्रह दशाबाट फलादेश गर्छौँ, कसैले विंशोत्तरी ग्रह दशा भन्छौँ, आफ्नो आफ्नो मान्यता हुन्छ। मैले पनि त्रिभागी ग्रह दशा मध्येमा राहु र सङ्कटाको समय, राहु सङ्कटा भनेको स्वामी पत्नी ग्रह हो, राहु त्यसै असहज ग्रह हो, अप्ठ्यारो ग्रह हो। किनभनेदेखि राहुको कारणले गर्दा सूर्यमा राहुको छाया पर्दाखेरि सूर्यग्रहण हुन्छ र राहु र सूर्य चन्द्रमाको हुँदा चन्द्रग्रहण हुन्छ। त्यस कारणले गर्दा राहु जुन ठाउँमा जुन ग्रहसँग पुग्छन् त्यो ठाउँमा अप्ठ्यारो परिस्थिति हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको हुनाले, अनि राहुको समय भनेको अति कष्टदायी, अति अशुभ समय, अति नराम्रो समय भएको हुनाले अहिले उहाँलाई भनेको जुन चलेको ग्रहदशा हो, उहाँको ग्रहदशा भनेको राहुको समय हो। एउटा राहु मात्र भएर पनि पुग्दैन, त्यसपछि भनेको उसको शक्ति भनेको उसको पत्नी भनिन्छ, त्यो सङ्कटा हो। सङ्कटा पनि भइदिएपछि राहु पनि भइसकेपछि अनेकौँ किसिमका दुःख कष्ट झमेला इत्यादि कुराहरू खेप्नु पर्दछ। एउटा पाटो यो छ। अर्को भने विंशोत्तरी ग्रहदशामा 2076 साल भदौ 14 गतेसम्ममा एउटा अशुभ ग्रह समय के चलेको थियो भने चन्द्रमामा बुधको अन्तर भनिएको छ। चन्द्रमा भनेको कस्तो ग्रह हो त भन्दा त्यो कन्या लग्न छ। उहाँको कन्या लग्न भएको हुनाले कन्या लग्नको मालिक बुध, बुध र चन्द्रमाको सम्बन्ध भनेको यिनीहरू बाबु छोरा हुन्, जार सम्बन्ध भए तापनि उनीहरूको सम्बन्ध भनेको शत्रुवत सम्बन्ध छ। त्यस कारणले गर्दा भदौ 14 गतेसम्मको समय कहिलेदेखि भने 2076 साल वैशाखको 25 गते पछिको समय अनि 2076 साल भदौको 14 गतेको जुन समय हो त्यो समय के कारणले भन्दाखेरि कोही व्यक्तिले त्यत्तिकै भन्लान्, तर मैले ज्योतिष भाषामा बोल्दा र मेरो कुरा राज्यले सुन्दा, उच्च निकायका व्यक्तिले सुन्दा वा व्यक्तिहरू ज्योतिषीहरूले सुन्दा पनि मैले बोलेका कुराहरू गलत हुनु हुँदैन भन्ने मेरो मान्यता छ र गलत हुने ठाउँमा दिन्न पनि। त्यस कारणले गर्दाखेरि उहाँको 76 साल भदौको 14 गतेसम्मको समय चन्द्रमामा बुधको अन्तर भएको हुनाले, बुध लग्नेश भएको हुनाले, बुध र सम्बन्ध चन्द्रमाको सातौँ सातौँ सम्बन्ध भएको हुनाले यो समय अति नराम्रो समय, पीडादायी समय थियो। त्यस कारणले गर्दा आज भदौको जुन समय साउन अन्तिमदेखि भदौको समयभित्रै उहाँ हुनुहुन्छ, यो उहाँलाई अति नराम्रो समय भनेको 14 गतेसम्मको समय अति नराम्रो भनेर मैले लेखिसकेको पनि छु। त्यस कारणले गर्दा यो समयमा जे जति उहाँलाई दुःख कष्ट झमेला अनेकौँ किसिमका कुराहरू उहाँले खेप्नु भएको छ, यहाँ देखिराखेको छ। त्यसैले त ज्योतिषशास्त्र प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो भन्छ। ज्योतिषशास्त्रले भनेको कुरा प्रत्यक्ष व्यवहारमा घट्ने हुनाले, ज्योतिषीहरूले सही विश्लेषण गरेर भनेका कुरा व्यवहारमा घट्ने हुनाले, राज्यमा घट्ने हुनाले आजसम्म विश्वमा एउटा मात्र विश्वसनीय शास्त्र छ भने ज्योतिषशास्त्र छ। त्यस कारणले गर्दा रविजीको लागि अहिलेका समय अति कष्टदायी समय छन्। विशेष गरेर उहाँलाई 14 गतेसम्मको समय, यही भदौ महिनाको 14 गतेसम्मको समय अति कष्टदायी हो। कहिलेदेखि भने वैशाख 25 गतेदेखि भदौ 14 भित्रको समय यो कष्टदायी समय थियो। समय चलिरहेको छ, उहाँलाई नराम्रो भइरहेको छ। किनभनेदेखि अब उहाँ पनि अब धेरै बिजी मान्छे हुनुहुन्थ्यो। किनभनेदेखि अब जस्तो यो ग्रहदशा के थियो कस्तो थियो भन्ने कुरा उहाँले आफ्नै हिसाबले कुनै गुरुसँग सोध्नुभयो होला या सोध्नु भएन होला। यदि हामीसँग कुनै कन्ट्याक्ट भएको भए अथवा हामीले पनि केही कुराहरू उहाँको लागि एउटा शुभेच्छुक हिसाबले एउटा उहाँको लागि राम्रो उन्नति प्रगति होस्, उहाँलाई सुख शान्ति होस् भन्ने नै कामना हो। त्यस कारणले गर्दा केही सुख स्वस्ति शान्ति गरिदिनु भएको भए, केही राम्रो गर्नुभएको भएदेखि केही फरक पर्थ्यो कि भन्ने हाम्रो ज्योतिषीय मान्यता हो, त्यो विश्वास हो। त्यस कारणले गर्दा यो अप्ठ्यारो परिस्थितिमा रविजी हुनुहुन्छ। त्यो हुनुपर्ने कारण के हो त भने मैले जब यस पिक्चर बनाएको छु, एउटा उहाँको कुण्डली बनाएको छ, त्यो कुण्डलीको आधारमा यहाँले कुण्डली देखिसक्नु भएको छ। त्यस कारणले गर्दा कसैले पनि यो कुण्डलीको विश्लेषण मैले जसरी गरिरहेको छु गर्दाखेरि विचार गरेर, किनभने ज्योतिषशास्त्रमा उहाँको त यस्तो पो समय रहेछ, यो समय पो नराम्रो भएको रहेछ भनेर यहाँहरूले विचार गर्नुहोला र नराम्रो कमेन्ट कति व्यक्तिले नबुझिकन पनि गर्नुहुन्छ र अरू व्यक्तिले भन्नुहोला, जस्तै कुनै हाम्रा सामान्य अरू मित्रहरूले पनि अब ज्योतिषीय कारण र ग्रहको अवस्थालाई लिएर भन्नुभयो भने त मैले भन्नु केही पनि छैन, तर त्यत्तिकै हचुवाको भरमा मैले भनेको थिएँ, मैले भनेको मिलो, कुनै माताजीहरू मैले भनेको थिएँ, मैले भनेको मिलो भन्ने यस्ता यस्ता कुराहरू आउँछन्। अब ठिकै छ, त्यो के छ भने उहाँलाई नराम्रो भएर मिल्नुभन्दा पनि त्यस्तो नहोस् भन्ने हामी सबैको कामना हो। र ज्योतिषशास्त्रमा भनेको के भने यस्तो यो ग्रह नराम्रो परेको बेलामा यस्तो नराम्रो कुराहरू हुन्छ है भनेर हामीले भनिदिने हो र त्यो बमोजिमको सल्लाह दिने पनि हो। त्यस कारणले गर्दा उहाँको नराम्रो हुनुपर्ने कारण के थियो त भन्दा राहुको समय चल्दै थियो वैशाखपछि, सङ्कटाको समय चल्दै थियो वैशाखपछि, अनि चन्द्रमा र बुधको अन्तर सम्बन्ध थियो, महादशाको अन्तर सम्बन्ध थियो यो भदौ 14 गतेसम्म। त्यस कारणले गर्दाखेरि उहाँको समय अति नराम्रो हो। उहाँलाई सकेसम्म भनेको शत्रु लागेर, ठुल्ठुला शत्रु नै लागेर अथवा विपक्षीहरू दरा भएर उहाँलाई दुःख कष्टको परिस्थिति त गराउँछन् गराउँछन्, किनभनेदेखि अहिलेको समय चलेकै त्यही छ। त्यस कारणले गर्दा यो समयबाट उहाँले उन्मुक्ति पाउनका लागि हुन त उहाँलाई समर्थन सपोर्ट गर्ने धेरै जनताहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू आउनुभएको छ। किनभने व्यक्तिहरूले जस्तै के हुन्छ भनेदेखि कुनै पनि व्यक्ति एउटा अन्यायमा परो वा अन्याय गरो जे भए तापनि उसको पक्षमा धेरै बोलिदिने भनेको त्यो बोलिदिने जुन पक्ष हुन्छ धेरैको आत्माले उहाँलाई राम्रो होस् राम्रो होस् भनेर जब चाहना गर्दछन्, आशीर्वाद दिन्छन् भने उहाँलाई पनि केही न केही त्यसको नैतिक बल हुन्छ र त्यसमा भनेको धेरैले दिएको आशीर्वादले उहाँलाई पनि विजय प्राप्त गर्न र न्याय पाउनका निमित्त उहाँलाई सहज हुन्छ। यो चाहिँ हाम्रो एउटा धार्मिक मान्यता हो, त्यो विश्वास हो। त्यस कारणले गर्दा हामी सबैले रविजीलाई के छ भने उहाँ जुन हिसाबमा अब गल्ती यदि कसै व्यक्तिले गरेको रहेछ भने गल्तीलाई कसैले पनि राम्रो भन्न सकिने कुरा हुँदैन। तर के भने उहाँको समय मैले बोल्नुपर्दा, मैले ज्योतिषको भाषा बोल्नुपर्दा, मैले ज्योतिषीको भाषा बोल्नुपर्दा भने उहाँको समय अशुभ हो, नराम्रो हो। त्यस कारणले गर्दा यो समयबाट उहाँले सकेसम्म धार्मिक उपचार गरेर अथवा धार्मिक कार्य गरेर त्यो बमोजिमको अगाडि बढ्नुपर्छ भन्ने नि मेरो विश्लेषण हो। किन उहाँको समय नराम्रो पहिले भनेको हुनाले र अहिले त्यही घटना भएको हुनाले हामीले फेरि पनि यो कुरालाई स्मरण गराएका हौँ, सम्झाएका हौँ। उहाँको समय शुभ थिएन, त्यस कारणले गर्दा यो घटना हुन पुगेको हो।
अझै कति दिनसम्म यो नराम्रो दिनबाट उहाँ रविजीले गुज्रिनुपर्छ गुरुजी, यो केही छ भन्नुपर्ने?
अब जस्तो मैले भनिहालेँ 76 सालको वैशाख 25 गते पछिको समय भदौको 14 गतेसम्म यो सबैभन्दा अहिलेको वर्तमान परिस्थितिको सबैभन्दा अप्ठ्यारो समय। किन मैले त्यसरी लेखेँ भन्दाखेरि अहिलेको समय के चलेको हो त भन्दा चन्द्रमा भनेको उहाँ कन्या लग्नको व्यक्ति, लग्नको मालिक बुध, बुधको शत्रु चन्द्रमा भएको हुनाले र त्यही समय चलेको हुनाले उहाँका समय भनेको यो 14 गते भित्रका समय अशुभ थिए, अशुभ भइरहेका छन्। त्यस कारणले गर्दा यो समय भनेको वैशाख अन्तिमदेखि भदौको 14 गते भित्रका समय अशुभ हुन्।
एकदमै। अब यो कुरा भइरहँदाखेरि अब हजुरको विचारमा चाहिँ रबि लामिछानेजी कस्तो मान्छे र कस्तो व्यक्ति हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
कुनै पनि क्षेत्रमा कुनै पनि कार्य गर्नका निमित्त एउटा साहस पहिलो कुरा चाहिन्छ, दोस्रो भनेको इमान्दारिता चाहिन्छ। अब उहाँले भनेको स्वदेशमा होस् विदेशमा होस् जे जस्ता अप्ठ्यारा परिस्थिति भए नेपाली चेलीहरूको उद्धार गर्नुभएको छ। एउटा त पहिलो कुरा त मान्छेले कर्म गर्न साहस चाहिन्छ। उहाँ साहसिलो मान्छे हो। साहसिलो मान्छे हुनुहुन्न थियो भने यत्रो राज्य अथवा देश विदेश संसारभरिमै एउटा के भन्थे, कुनै पनि व्यक्ति अन्यायमा परेका नेपाली चेलीहरू विदेशमा गएर अन्याय परे कतिको उद्धार गर्नुभयो, नेपालभित्र भएका अन्याय अत्याचार भ्रष्टाचार यी सम्बन्धी कुराहरूको उहाँले पर्दाफास गर्नुभयो। त्यस कारणले गर्दा उहाँ एउटा हिम्मतिलो साहसिलो व्यक्ति हो। दोस्रो कुरा भनेको कन्या लग्न भएको हुनाले, लग्नमा बुध भएको हुनाले उहाँलाई सञ्चार क्षेत्र भोलि आज यो अप्ठ्यारो परिस्थिति परे पनि उहाँले फेरि सञ्चार क्षेत्र छोड्नु हुँदैन, किनभने ज्योतिषीय पाटोमा उहाँको पेसा के हो भन्दा सबभन्दा दह्रो पेसा उहाँको सञ्चार क्षेत्रै हो। यो सङ्घर्षमा उहाँलाई अगाडि पार भइसकेपछि फेरि पनि सञ्चार क्षेत्रमै उहाँले रहनुपर्छ र उहाँ एउटा हिम्मतिलो साहसिलो इमान्दार मान्छे हो। र इमान्दार नभएसम्म, यदि इमान्दार थिएनन् भने आज जनता उहाँको पक्षमा आफ्नो चितवनबाट मात्र नभएर बाहिर बाहिर जिल्लाबाट, काठमाडौँबाट अथवा अरू जिल्लाबाट पनि हजारौँ लाखौँ व्यक्तिहरू त्यहाँ गइरहेका छन् भन्ने हामीले पनि मिडियाबाट सुनिरहेका छौँ। त्यस कारणले गर्दा उहाँले एउटा राम्रो काम गर्न सकेको हुनाले नि आज के भनेदेखि उहाँको पक्षमा धेरै जनलहर भएको हो, उहाँलाई आशीर्वाद प्राप्त भएको हो। त्यस कारणले गर्दा उहाँ हिम्मतिलो साहसिलो व्यक्ति हो र सञ्चार क्षेत्रमा सबैभन्दा अब्बल हुन सक्ने व्यक्ति हो। त्यस कारणले गर्दा कन्या लग्न छ उहाँको र लग्नमा बुध उच्च छन्। त्यस कारणले गर्दा सञ्चार क्षेत्र पनि उहाँले छोड्नु हुँदैन। यसैबाट उहाँले जसरी यो देशभरिको माया, विदेशको माया पाउनुभयो। किनभनेदेखि उहाँको केबाट उहाँले माया पाउनुभयो त भन्दा उहाँको क्षेत्र कुन बलियो भयो त भन्दा बलियो त सञ्चार क्षेत्रै भयो। सञ्चार क्षेत्रबाट आज कुनै पनि राष्ट्रपति र प्रधानमन्त्रीले पाउने माया अथवा सम्मानभन्दा ठुलो आज उहाँलाई छ। त्यस कारणले गर्दा उहाँले यो सञ्चार क्षेत्र पनि यदि मेरो सल्लाह उहाँको उसमा पुग्छ र उहाँले त्यो निर्णय लिनुहुन्छ भने यो सञ्चार क्षेत्र पनि उहाँले छोड्नु हुँदैन। यसैबाट नै उहाँ हिरो भइरहने हो। त्यस कारणले गर्दा आज अप्ठ्यारो परिस्थिति, समयले अप्ठ्यारो परिस्थिति पारेको हो, यो सधैँ रहिरहँदैन। त्यस कारणले गर्दाखेरि यो अप्ठ्यारो त एकचोटि मान्छेलाई परीक्षा एकचोटि पर्छ, ठुलो परीक्षा आउँछ, त्यसबाट आफू इमान्दार भएको अवस्थामा पास हुन सकिन्छ, पार हुन सकिन्छ। अगाडिका क्षेत्र फेरि उहाँको लागि प्रशस्त छन्, सञ्चार क्षेत्र पनि उहाँले छोड्नु हुँदैन।
एकदमै हजुरले भनेअनुसार हजुरले पहिला पनि एकचोटि जन्मकुण्डली हेर्दाखेरि उहाँको रबि लामिछानेजीको कार्यक्रम सिधा कुरा जनतासँगलाई चाहिँ अलिकति बन्द गराउने धेरै तत्त्वहरू पछाडि लाग्नेछन् र केही समयका लागि पनि बन्द हुनेछ भनेर भन्नुभएको थियो। ठ्याक्कै अहिले त्यो पनि मिल्यो। अब यसको बारेमा के भन्नुहुन्छ?
यो के छ भने समय सबैभन्दा ठुलो कुरो नि समय हुँदो रहेछ। किनभने हामीले देख्ने कुरा भनेको समय, जुन समयमा हामीले बोल्दै थियौँ, रविजीको विवाह हुँदै थियो र बोल्दै थियौँ भने त्यो बेलासम्मको समय उहाँको एउटा सफल समय हुँदै आएको थियो। अहिले अति कष्टदायी समय छ। कष्टदायी समयमा किन कष्टको समय भनेको त आर्थिक क्षेत्र, व्यावसायिक क्षेत्र, सबै क्षेत्रमै कष्ट दिने भएको हुनाले त्यो कष्टको समय ठिक्कै यही भित्र परेको हुनाले र सातौँमा चन्द्रमा भएको, चन्द्रमाको अन्तर्दशा भएको हुनाले यो समयमा उहाँको ब्रेक लाग्नु नै थियो, यो बन्द हुनु नै थियो। किन ग्रहदशाको प्रभाव हो। ग्रहदशाले त जस्तो हामीले जे देख्छौँ त्यही हुँदो रहेछ। त्यस कारणले गर्दा ज्योतिषशास्त्र प्रत्यक्ष शास्त्र भनेर हामीले ज्योतिषलाई नै हामी विश्वास गर्छौँ। हामी त ज्योतिषशास्त्रको एउटा अनुसरण गरेर शास्त्रले के भन्छ त, कस्तो अवस्थामा व्यक्तिलाई अप्ठ्यारो पर्छ वा सजिलो हुन्छ भन्ने कुरा हामीले विश्लेषण गर्ने र त्यसको बाटोमा हिँड्ने हो। त्यस कारणले गर्दा उहाँको भाग्य कर्मले ती कुराहरू प्राप्त गर्नुभएको हो। अलिकति उहाँ ठुलो परीक्षाको घडीमा हुनुहुन्छ, तर जसले न्याय गरेको छ भने परीक्षामा पनि सफल हुने सम्भावना प्रशस्त रहन्छ। त्यस कारणले गर्दा उहाँको कल्याण होस्।
एकदमै। अब आगामी दिनमा फेरि उहाँलाई कुनै त्यस्तो नराम्रो दिनहरू छ कि छैन गुरु? फेरि पनि यस्तै अप्ठ्यारोबाट गुज्रिनु पर्ने छ या छैन?
यो अप्ठ्यारो परिस्थिति भनेको जसलाई पनि एकचोटि आउँछ। मान्छे भनेको एकचोटि भनेको मृत्युको मुखमा पुग्छ, अप्ठ्यारो परिस्थिति आउँछ। सधैँ मान्छे मृत्युको मुखमा पुग्ने अप्ठ्यारो परिस्थिति भने जहिले पनि हुँदैन, मान्छेले खेप्न पनि सक्दैन र ईश्वरले परीक्षा लिँदा पनि एकचोटि लिन्छन्। त्यस कारणले गर्दा उहाँलाई यो भित्रको समयको अप्ठ्यारो समय अहिले आएको हो, फेरि बार बार यस्तै आउँछन् भन्ने हुँदैन। तर जोखिम काम जुन हुन्छ, जोखिम कामको अप्ठ्यारो त सानातिना परिरहन्छन्, भइरहन्छन्, तर ठुलो भनेको चाहिँ फेरि फेरि त्यस्ता ठुल्ठुला पर्दैनन् भने अहिले ठुलो परेको अहिले नै हो।
एकदमै धेरै धेरै धन्यवाद, हजुरको महत्त्वपूर्ण समय हाम्रो लागि खर्चिदिनु भयो र हाम्रो दर्शकहरूको लागि केही कुराहरू भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
धन्यवाद। मैले पनि ज्योतिषशास्त्रमा सकेसम्म उहाँको जन्ममितिको आधारमा ग्रहका परिस्थितिलाई विचार गरेर बोलेको छु। त्यस कारणले गर्दा यहाँले विश्वास गर्नुहोला, ज्योतिषशास्त्र हामी सबैले मानेका छौँ, ज्योतिषमा हामी गएका छौँ र राम्रो भनेको राम्रै भएको छ, नराम्रो भनेको नराम्रै भएको छ। त्यस कारणले गर्दा यहाँले राम्रो तरिकाले विचार गरेर सही कमेन्ट गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
हस्, thank you so much.
2031 साल भदौ 20 गते बिहानको 8 बजे अनुसारको उहाँको रबि लामिछानेजीको मिति यो हो। उहाँको कुण्डली यो कन्या लग्न हो, यो सबै उहाँका कुण्डली हुन्। र त्यसपछि उहाँको न्वारनको नाम भनेको राशिको नाम चन्द्रकुमार मीन राशि हो र उहाँलाई प्रचलित नाम भनेको चल्ती नाम भनेको रबि लामिछाने हो उहाँको। र अहिले चलेको ग्रहदशा भनेको राहुको समय र सङ्कटाको समय, यी दुईटा अशुभ समय हुन् भने चन्द्रमामा बुधको अन्तर यो 2076 साल भदौ 14 गतेसम्मको अनिष्ट समय जुन हो त्यो समय भनेको आज भदौको 3 गते भएको हुनाले 14 गतेभित्रको समय अनिष्ट हुनु थियो, नराम्रो हुनु थियो, त्यही समय भइरहेको हो। यसको समय भनेको 14 भित्रको समयमा अशुभ हुनु थियो भनेर हामीले लेखेका हौँ, भनेका हौँ, त्यो मिति पनि दिएका हौँ। यो उहाँको जन्मको आधारमा निक्लेको मिति हो, यो कुनै कुनै काल्पनिक पनि होइन, कसैले त्यत्तिकै भनेको पनि होइन। त्यस कारणले गर्दा यो कसैले पनि हेर्न सक्नुहुन्छ ज्योतिषको माध्यमबाट। त्यस कारणले गर्दा भदौ 14 सम्मको समय उहाँको समय शुभ होइन भनेर मैले बोलेको छु।